क्लास एको हेर एकचोटि, सुभाषले ट्राई गर्छ है, क्लास एको बुझ्ने कोसिस गर।
क्लास एको
ल बस बस बस।
म हल्का फेरि सुरुबाट भन्दाखेरि म हल्का जस्ट इन्ट्रोडक्सन भए पनि दिन्छु कि सबैले, किनभने कहिलेकाहीँ बिगिनर पनि, बिगिनर भन्दा फ्रेसर मान्छे नि आउन सक्छ नि त, नयाँ नयाँ, जस्तै बहिनी आएको छ आज नयाँ होइन। जस्तै क्लास सी हेरौँ पहिला होइन। क्लास सीको कतिदेखि कति हुन्छ स्ल्यास? 24देखि लिएर 32 हुन्छ नि, थाहा छैन सबैलाई। बीको कति हुन्छ? स्ल्यास 16देखि स्ल्यास 32। ए को कति हुन्छ केटा हो? स्ल्यास 8देखि स्ल्यास 32। तर यहाँनिर एउटा छ कि केही सिमिल्यारिटीहरू पनि छ क्या, तिमीले प्र्याक्टिस गरेपछि ठ्याक्कै थाहा पाउँछौ क्या। त्यो भन्दा के क्लास सीको छ नि, म यहाँ क्लास लेखिदिन्छु होइन। क्लास सीको जुन के अरे स्ल्यास 24देखि स्ल्यास 32, ए तेरिका स्ल्यास 32 छ नि, ठ्याक्कै यसको नेचर थाहा छ कोसँग मिल्छ? क्लास बीको ठ्याक्कै हो, स्ल्यास 16देखि 24सम्मको नेचर मिल्छ। यो चाहिँ हामीले ठ्याक्कै थाहा पाइरहनु पर्छ क्या, बुझ्यो? अनि क्लास ए को छ नि, क्लास ए को स्ल्यास 8देखि स्ल्यास 16सम्म छ नि, यो नेचर ठ्याक्कै सेम हुन्छ क्या। अनि यहाँनिर कति हुन्छ? स्ल्यास 24देखि स्ल्यास 32 हो यसको। अनि क्लास ए को नेचर चाहिँ कस्तो हुन्छ भनेदेखि स्ल्यास 16देखि लिएर स्ल्यास यहाँनिर 24सम्म ठ्याक्क सिमिलर हुन्छ कि नेचर एकदम सिमिलर हुन्छ। हुनसक्ला सबनेट मार्क्स फरक आउँछ होइन, तर जुन जम्पिङ नेचरहरू हुन्छ नि, जम्पिङ हो, ब्रोडकास्ट भयो, आइपीको रेन्ज भयो, भ्यालिड होस्टहरू छ नि, ठ्याक्क सिमिलर आउँछ के। त्यो नम्बरहरू सेम आउँछ, हुनसक्छ आइपीहरू फरक फरक आउन सक्ला होइन, तर नेचर चाहिँ ठ्याक्कै सेम हुन्छ। अब बाँकी भएको भनेको यतातिर स्ल्यास 24देखि स्ल्यास 32। अब म चाहिँ यो कभर गराइदिन्छु नि, यो कभर गऱ्यो भने यति ठ्याक्कै आफै कभर भइदिन्छ कि बाई डिफल्ट, त्यो हामीले केही गर्नु पर्दैन होइन। म चाहिँ अब कतिको हानिदिउँ स्ल्यास
27 हानिदिनु नि त।
27 हानिदिन्छु, 27 हानिदिन्छु होइन। कुन आइपी लिइदिउँ क्लास ए को?
10 10
10 त धेरै लिइसक्यो म, मेरो लक्की नम्बर 29 लिन्छु है, लक्की नम्बर हो
क्लास 29 हो ल।
20 होइन सर, 29 सर, प्रायः 29 परिरहेको हुन्छ कि मेरो रोल नम्बरमा नि, प्रवेश पत्रमा नि। 29.0.0.0. यहाँनिर मानौँ स्ल्यास 29। कहिलेकाहीँ यस्तो नि हुनसक्छ है यता ब्रो है, कहिलेकाहीँ 29 यस्तो दिन सक्छ, जस्तै 29.7.6.5 दिएर 29 दियो भने नि हामीले के जुम गर्नुपर्छ भनेदेखि यसलाई हटाएर 29 यो लेख्नै छोड्छ त यार, 0.0.0.0/29 हामीले यस्तो नि एजुम गर्नुपर्छ है।
ढिलो आउँछ, कडा आउँछ।
क्लास ए छ नि बाई डिफल्ट कति हुन्छ? 8 हुन्छ नि हो। हामीले यसलाई चाहिँ कन्सटेन्ट राख्ने, यिनीहरूलाई सबलाई हामीले रिसेट गरेर 0 भनेर एजुम गर्नुपर्छ क्या क्यालकुलेसन गर्ने बेला। यो चाहिँ त्यो पनि कुनै भ्यालिड आइपी हो कि खास हामीले दिने रेन्ज भनेको यति हो कि ए खास यो भन्न खोजे हो, तर क्वेसनमा कहिले काहीँ झुकाउनलाई चाहिँ यसरी राख्दा हुन्छ कि हामीले चाहिँ यसलाई यसरी एजुम गर्नुपर्छ है।
त्यो आइपी पनि कुनै भ्यालिड आइपी हो के?
क्लास बीको भए चाहिँ के हुनुपर्छ, यहाँनिरको भ्यालु नि लिनु पर्थ्यो, जस्तै 7 लिने अनि यहाँनिर दुइटा 0 0 हुन्थ्यो क्या। क्लास बीको रेन्ज त आफ्नै हुन्छ नि, जस्तै 129 भयो भए ठ्याक्कै 129.7.0.0 हामीले एज्युम गर्नु पर्थ्यो क्या, बुझ्यो? क्लास सी भएको भए के हुन्थ्यो, यहाँसम्मको भ्यालु हामीले लिन्थ्यो, बाँकी यसलाई मात्र 0 बनाउँथ्यो नि, त्यस्तो हो क्या। म अब अगाडि बढ्छु है।
नेट पनि ढिलो भयो त।
ए के के हुन्छ अब, जस्तै क्लास ए को कति हुन्छ बाई डिफल्ट? स्ल्यास 8 हुन्छ नि, हो यति हुन्छ होइन। मैले यहाँ चाहिँ सिमाना जस्तो बनाइदिएँ है, बुझ्न सजिलो होस्। कतिवटा छ? 29 है, 8वटा भयो, 9 10 11 12 13 14 15 16, यो अक्टेट फुल भयो। टोटल कति भयो? 8 8 16, अझै 29 पुग्यो छैन, अझ थप्ने के, 1 2 3 4 5 6, ए तेरिका 6, यो एउटा हो है, 7 8 भयो नि, 8 16 24 भयो, अझै 5वटा चाहियो, 1 2 3 4 5, कतिवटा बाँकी भयो अब? 3वटा, ए 4वटा कसले भन्दा यार, रुलै ब्रेक गरिदिन्छ नि यार। अब जस्तै हेर म यहाँ, अब यसलाई चाहिँ कति हुन्छ यो भ्यालु? 255 है। हिजो मैले भनेको छु यो कसरी हुन्छ है, रिभाइज के अरे रिभाइज त गर्नु पर्दैन नि। जस्तै यो 255 भयो होइन, यो कति भयो? 5वटा भनेपछि 248 भयो, 248 आयो होइन। अब हेरौँ, अब फाइनली सबनेट मार्क्स कति आयो? 255 255.255.248। अब 2को पावर के अरे हेत्तेरिका, अब के निकाल्नु पर्छ हामीले? नम्बर अफ नेटवर्क, के नम्बर अफ नेटवर्क।
2 to the power 21।
यो भनेको कति हुन्छ? Network bit. Network bit भनेको यो पनि नेटवर्क बिट होइन, तर यहाँनिर पछाडि छ नि, यो भनेको होस्ट बिटबाट बोरो लिएको बिटहरू हो क्या। यो पछाडिको बिटहरू छ नि, यो एक्चुअली होस्ट बिट हो होइन, तर हामीले सबनेटिङमा के गर्छौँ भनेदेखि यिनीहरूलाई चाहिँ हामी बोरो लिन्छौँ के होस्ट बिटबाट। हो ठ्याक्कै क्यालकुलेसन गर्ने बेला चाहिँ हामीले के कति कुन कुन बिटहरूले मात्र भ्यालिड मान्छौँ, जुन बिटहरू चाहिँ बोरो ल्याएको छौँ कि। बोरो लिएको बिटहरू कतिवटा? 8वटा, 16, 5, 21, 2 को पावर 21। हुन त यो पनि हो होइन, तर यसलाई चाहिँ हामी काउन्ट गर्दैनौँ के, यो हाम्रो रेन्जमा पर्दैन क्या, यो बाई डिफल्ट नै होइन, यो सिमाना राखिरहेको छ कि मैले, त्यही भएर यिनीहरूलाई चाहिँ हामीले काउन्ट गर्दैनौँ कि।
यहाँ सिमाना छ नि, सीमा
जुन जुन बोरो ल्याएको छौँ नि बिटहरू अक्टेटबाट, अक्टेट भन्नाले एउटा अक्टेट भयो, एउटा अक्टेट भयो, एउटा अक्टेट भयो, कति ल्याएको छौँ बोरो? 8, 16, 5, 21, 2 को पावर 21 भनेको कति हो निकाल त,
2097152
2097152
152।
यति आयो होइन। Number of valid host निकालौँ है।
भ्यालिड होस्ट भनेको 8 minus 2 equals to 6,
2 को पावर होस्ट बिट भनेको कतिवटा कतिवटा 3वटा होइन।
3 3
2 को पावर 3 माइनस 2 कति आउँछ?
2 equals 6।
8 माइनस 2 भनेको 6 भयो नि। भ्यालिड किन थाहा छ नि, किन भनेदेखि दुईवटा आइपी हामीले त्यो काहीँ पनि होस्टलाई त्यो दिनै मिल्दैन के, दियो भने नि एरर आउँछ के, त्यही भएर त्यो भ्यालिड होस्टमा पर्दैन। होस्टमा नम्बर अफ होस्ट मात्र भन्यो भने पर्छ, तर यहाँनिर भ्यालिड आयो भने नि त्यो भ्यालिडमा पर्दैन क्या। त्यो आइपी भनेको होस्टको लागि इनभ्यालिड हो क्या, त्यो लजिकल आइपी जस्तै हुन्छ क्या, त्यसको कामै फरक हुन्छ। जस्तो अब ब्लक साइज निकालौँ होइन, यसको धेरै नामहरू छ, जम्पिङ भ्यालु छ, म्याजिक भ्यालु छ, म सिधै ब्लक साइज लेख्छु होइन। कति हुन्छ? 256 माइनस कति छ सबनेट मास्क? यहाँ ठ्याक्क लास्टको हेर्नुपर्छ के, कहिलेकाहीँ कति हुन्छन् भनेदेखि 255.248.0.0 सम्म। यहाँ हामीले यहाँ हेर्ने होइन कि, कहाँ चाहिँ लास्टमा इन्ड भएको नि त्यहाँबाट घटाउनु पर्छ चाहिँ हेर्ने, ठ्याक्कै बुझिराख्नु पर्छ है।
त्यही अक्टेटमा
ए जुन अक्टेटमा नेटवर्क बिट इन्ड भएको नि त्यहाँको भ्यालु हेर्ने हो क्या। यहाँनिर कति छ, यहाँ इन्ड भएको छ नि, यसको भ्यालु कति छ? 248 छ नि, यो माइनस गर्ने हो है, यहाँ गर्ने होइन। कति हुन्छ? 8 हुन्छ, भयो होइन। अब यहाँनिर निकालौँ है, टेबल बनाउँछु है म। के हुन्छ?
सिधा देखिँदैछ नि। ए
नेटवर्क फर्स्ट आइपी, last IP, broadcast.
त्यो फिल्म हेर्दा त गाह्रो भयो भनेको सुनेर नि, गाह्रो भयो कि
मैले यो चाहिँ बिहान क्लासमा के भनेदेखि ए तेरिका, यहाँनिर चाहिँ कहिलेकाहीँ क्वेसन सोधिन्छ कि झुकाउनुलाई, कहिलेकाहीँ ठ्याक्कै नेटवर्कको लास्ट आइपी सोधिन्छ है। भाइ यता है, म फेरि ठ्याक्कै हेरिरहेको हुन्छु क्या चारैतिर। के हुन्छन् भनेदेखि क्वेसनमा के सोधिन्छ एक्जामतिर होइन, कुनै पनि नेटवर्क दिन्छ होइन, त्यसको लास्ट आइपी सोधिन्छ के। अब लास्ट आइपी भनेपछि प्रायः ब्रोडकास्ट आइपी हुन्छ लास्ट आइपी, तर त्यहाँनिर ठ्याक्कै क्वेसनमा कहिलेकाहीँ चाहिँ भ्यालिड सोधिन्छ, त्यति बेला चाहिँ यो चाहिँ लास्ट आइपी हुन्छ यहाँको आइपी है।
भ्यालिड लास्ट आइडी हो,
भ्यालिड भनिदियो भने यो भयो, लास्ट आइपी मात्र सोध्यो भने चाहिँ यहाँ हुन्छ है। त्यो चाहिँ हामीले बुझिराख्नुपर्छ है, कतिजना झुक्किन्छन् के।
लास्ट आइपी भने ब्रोडकास्ट हो।
लास्टको आइपी चाहिँ ब्रोडकास्ट आइपी नै हुन्छ जेनरली नेटवर्कको।
कुनै नेटवर्कको भ्यालिड
भ्यालिड लास्ट आइडी भनेको चाहिँ अब
भ्यालिड भयो भने चाहिँ यहाँनिरको बुझ्नुपर्छ, लास्ट मात्र भन्यो भने यहाँनिरको ब्रोडकास्ट आइडी नै हो क्या, इन्डाइरेक्टली त्यस्तो हो क्या। त्यहाँनिर ठ्याक्कै अर्को वर्डहरू राखिदिन्छ, मान्छे कन्फ्युज भएन। ए अब कतिको नेटवर्क छ क्वेसनमा दिएको 29 थियो होइन, देखाइदिन्छु म।
लकी नम्बर हेरेको।
ए हो साँच्ची साँच्ची, फेरि स्ल्यास पनि 29 परेछ के,
लक्की भन्ने अनि त्यस्तो गर्ने होइन। तर आज हामीले थाहा पायौँ नि त लक्की भन्ने होइन।
जस्तै कति छ नि, अर्को अर्कै पो लेख्न थाल्छ त।
29 भनेर जे मागे पनि दिन्छ होला लक्की भनेर।
29.0.0.0। अब हामीलाई थाहा छ भने क्लास ए को कति हुन्छ बाई डिफल्ट रिजर्भ भनेको यो अक्टेट रिजर्भ हुन्छ नि, यो चाहिँ म लेख्दिनँ अब है, 0.0.0 भयो नि।
झारा लाग्यो।
ए तेरिका 1 कहाँ हुन्छ केटा, ब्लक साइज कति छ 8, कतिले जम्प हुन्छ 8, कहाँ यहाँ जम्प हुन्छ नि।
1 8 जहाँनिर सबनेट
फेरि इन्ड कहाँ छ, नेटवर्क बिट जहाँ इन्ड भएको नि, कहाँ इन्ड भएको छ हेर त, कुन अक्टेटमा, फोर्थ अक्टेटमा हो। त्यसपछि जम्पिङ पनि यही हुन्छ क्या, भयो नि 8 भयो होइन। अब कति हुन्छ 16 24, यस्तो गर्दा गर्दै कुनै बेला कतिमा आउँछ त .248मा आउँछ के, बुझ्यौ।
248 पछि 2.1.0
248मा अब 8 जोड्यो भने कति आउँछ 256। तर 256लाई 8वटा बिटले के अरे रिप्रेजेन्ट गर्न सकिन्छ त, सकिन्न। कति हुन्छ 255 म्याक्सिमम हो नि। अहिले के गर्छ भने एक बिट यसले अब यता फाल्छ के, त्यो चाहिँ कसरी हुन्छ म ठ्याक्कै भन्छु रोक है, यहाँनिर चाहिँ धेरै कन्फ्युज हुन्छन् क्या। ए यहाँनिर 1.0 हुन्छ होइन। त्यो चाहिँ कसरी हुन्छ भनेर म भन्छु कि यहाँनिर लास्ट आइपी कति हुन्छ यसको 0.255 यहाँ हुन्छ नि, यो त थाहा छैन। अब यसले चाहिँ म बाइनेरीमा लेख्छु है। यहाँनिर 0 भयो, 1 2 3 4 5 6 7 8 भयो नि। अब खास इन्क्रिज कतिले हुने हो हाम्रो?
1
1ले हुने हो नि। अब यहाँ जोडेर हेरौँ के 1 1 कति हुन्छ? 0, क्यारी 1 गयो, फेरि 1 1 0, क्यारी 1 जान्छ, फेरि 0 हुन्छ। यो सबै अक्टेट के हुने भयो? 0 हुन्छ के।
घाटा लाग्यो त, सबै जिरो भयो त है।
1 2 3 4 5 6 7 8, तर के हुन्छ 1 यहाँ गइदिन्छ के।
घाटा लाग्दैन, उतापट्टि वान ट्रान्सफर हुन्छ।
हो यसरी चाहिँ भइरहेको हुन्छ कि क्यालकुलेसन चाहिँ ठ्याक्कै बुझिराख्नुपर्छ है।
मजा आयो नि, त्यसरी बुझ्ने हो कि।
9
अनि यहाँनिर के हुन्छ फेरि 1 डट फेरि यहीँनिर यही अक्टेटबाट फेरि इन्क्रिज हुन्छ क्या। यहाँनिर 1.8 हुन्छ, 1.16 हुन्छ, 1.24 24 हुन्छ है।
1.1
यहाँनिर चाहिँ 29.0 चाहिँ छँदैछ है अझ पनि, त्यो चाहिँ नबिर्सिने है, त्यो लकी नम्बर है।
त्यो लकी नम्बर है।
अनि यतिकै हुँदा हुँदै के हुन्छ भनेदेखि फेरि यो कुनै कुनै सिचुएसनमा आएर यहाँनिर के हुन्छ अनि 1.248 हुन्छ होइन।
255 255.2
म बिस्तारो लग्छु है, बुझ्न सजिलो होस् क्या। एउटा इक्जाम्पल हेरेपछि चाहिँ ठ्याक्कै क्लियर होस् होइन। यहाँनिर त्यस्तै सिक्वेन्समा के हुन्छ 2.0 हुन्छ होइन, हुने भयो भने त थाहा भयो नि कसरी। अनि ठ्याक्कै यो सिक्वेन्स फलो गर्दा गर्दै कुनै बेला के हुनसक्छ, यो 255मा पुग्छ नि, त्यसपछि यहाँ 0 हुन्छ होइन। त्यसपछि के हुन्छ
1 भएपछि
255.2
.8 हुन्छ, .16 हुन्छ।
तिमीहरू त सिधै 255 लेख्छ, सकाइहाल्छ।
अनि यहाँनिर 255 डट कति हुन्छ
हतार छ नि त तिमीहरूलाई।
24
24 हुन्छ। यहाँ गर्दा गर्दै कुनै सिचुएसन कति आउन सक्ला 248 आउँछ नि हो।
255
यहाँनिर 29.0 अझ छ है, 0 अझ छ नि, यति त बिर्सिया छैन नि। यहाँनिर फेरि 8 जोड्दाखेरि कति जान्छ, ठ्याक्कै यो अक्टेट क्रस हुन्छ नि।
1.2
यहाँनिर 8 जोड्दाखेरि कति हुन्छ, यो अक्टेटले नि थाम्दैन के, यो नि पुरै रिसेट भइदिन्छ। फेरि यसलाई यहाँनिर आउँछ कि यो नि यहाँ पनि यो नि 0 बनाउँछ, अनि कहाँनिर इन्क्रिज हुन्छ अब यो अक्टेट हो 1 हुन्छ नि, हो 29.1.0.0 यसरी भइदिन्छ क्या।
त्यहाँ पनि जिरो त्यो जिरो
बुझ्यो नि, केही कन्फ्युजन?
अब अझै सुरु हुन्छ फेरि, अझै
अब फेरि अब यहीँबाट सुरु हुन्छ क्या, अब 1.0.0.8 हुन्छ क्या, फेरि 1.0.0.16।
गेम त अब सुरु हुँदैछ क्या बल्ल। अब फेरि त्यो 29 पनि लेखिदिउँ ल, यिनीहरूलाई कस्तो खाली खाली लाग्यो क्या त्यहाँ।
ए भन्नुपर्छ नि त्यो त, 29 29 भयो होइन, फेरि 16 हुँदै जान्छ नि यो पनि यहाँनिर।
फेरि अब बुझ्यो क्या, त्यस्तो पो हुन्छ त बाइनरी।
अनि फेरि के हुन्छ भनेदेखि 0.248मा जान्छ नि, के हुन्छ फेरि यो 1.0 हुन्छ कि यहाँनिर, तर 1 आइसक्यो है पहिले। यो नि फेरि ठ्याक्कै इन्क्रिज हुँदा हुँदै फेरि के हुन्छ भनेदेखि यो नि 255 हुन्छ, कुनै बेला यो पनि के हुन्छ 255.248 आउँछ नि, यहाँनिर 1 छ। अब के हुन्छ भनेदेखि सिक्वेन्सियली त्यही क्रममा अब यो 2 हुन्छ, अनि यो 0 हुन्छ, यो 0 हुन्छ, ठ्याक्कै यो सिक्वेन्स फलो गर्दा गर्दा अब के हुन्छ, अनि यो 255 छ नि, अनि के हुन्छ एक टाइममा आएर 0 0, अनि अगाडि यहाँ 29 छ है, यस्तो छ नि।
फेरि 0 0 कहाँ सकिन्छ त? क्लास एको आइपी भनेको त अनि खतरा हुन्छ नि,
अब फेरि के हुन्छ, अब यहीँबाट 8 बढ्छ क्या, 0.255 छ नि, अगाडि 29 चाहिँ छ है।
धन्न पेज सिद्धिँदैन है,
अनि ठ्याक्कै यो पनि के हुन्छ 0.16, फेरि यो हुँदै हुँदै यस्तो सिक्वेन्स कहाँनिर आइपुग्छ 255.0.248 आउँछ नि। अनि फेरि के हुन्छ 255.1.0, अनि ठ्याक्क हुँदा हुँदै के हुन्छ यो एक कुनै सिचुएसन आउँछ 255.255.0 हुन्छ नि, कुनै सिचुएसन आएर।
गाह्रो छ, कहिले सकिँदैन त, कति आउँछ आउँछ यो त, कहिले सकिँदैन।
थाहा बुझिरह नि यो फ्लो, नबुझे भने ठ्याक्क हात उठाएर सोध्ने। अगाडि 29 पनि छ है, भयो नि। अब 29 डट यो नि अब 0 भयो, यो .8 हुन्छ नि, ठ्याक्कै यो सिक्वेन्समा आइरहेको हुन्छ है, .16.24 गर्दा गर्दै कुनै पनि सिचुएसन आएर 255.255.248, अनि अगाडि 29, अनि यहाँनिर चाहिँ ठ्याक्क ब्रोडकास्ट आइपी, यहाँनिर म यसरी चिन्ह तानिदिन्छु है।
बल्ल सकियो, छुट्टी भएको छैन है,
अब भर्खर यहाँ सकिन्छ कि 29.255.255 कसले 0 भन्थ्यो
सकिएको मात्रै हो कि
.255।
255 यसरी हुन्छ है। यस्तो हो कि एक्चुअल फ्लो भने क्या, कहीँ नबुझा कि हुन त यताको नि क्यालकुलेसन गरिदिन्छु, टाइम छ भने तिमीलाई अब हतार होला होइन।
त्यो एउटा गर्ने।
अब जस्तै यहाँनिर कति हुन्छ तिमीहरू भन त, गेस गर त, गेस त गर्ने हो नि। 29.255.255.247 यहाँ हुन्छ नि। अब यहाँनिर कति हुन्छ भन त, यसको माथि यहाँ भन त, हो यहाँ छ के, यहाँ छ के मेन कन्सेप्ट
त्यसको माथि कति 254 dot
29 dot कति हुन्छ 255.254.255, यहाँ यस्तो हुन्छ क्या भ्यालु।
255.254 25।
बुझायो नि सबैले? हो यस्तो छ कि यहाँनिर यस्तो यस्तो ट्रिकहरू छ क्या। यहाँनिर कति हुन्छ
त्यसमा +1 गर न, तलको आइहाल्छ त।
ठ्याक्कै यसमा +1 गऱ्यो भने ठ्याक्कै आइदिन्छ क्या, बुझायो नि हो।
अनि फिल्मको चाहिँ अलिकति कहानी भन्दा आफै बुझ्ने, यहाँ यत्रो लेखिकन नबोल्ने जुन गरेर गरे
अनि यहाँनिर नि कति हुन्छ त?
255।
254.255.255 हुन्छ नि यहाँनिर। कसरी चाहिँ नसोध्ने, अब आफै माइन्डमा कुद्यो होला नि। हो, यस्तो हो क्या फ्लो। माथिको नि सबै आफैले के अरे ट्र्याक गरिहाल्छु तिमीहरूलाई, अब के गर्नु पर्दैन मैले। अब कहीँ नबुझिन्छ क्लासेको, सजिलो छ क्या, भनिहालेँ नि। भयो, शान्त भयो त केटाहरू त, सबै बुझ्यो होइन?
ए भन्दैछ सबैले, ए मात्रै भन्दैछ।
मनमा नि ए गरेर होला क्या। अघि
भोलि यत्तिकै आउनु गएर सुतेर एकदम मजाले बुझिन्छ।
दीक्षितले अब सबै थाहा छ नि त फ्लो इन्टरनल, उसले ठ्याक्कै स्किप गरिदिइहाल्यो क्या। अनि मैले सबैजनाको फेस हेरेँ होइन, र मलाई लाग्यो कि काहीँ न काहीँ केटाहरूलाई गडबडी लागिरहेको होला कि, त्यही भएर मैले चाहिँ सिक्वेन्सियली फलो गर्दै हो कि।
होइन ठिक छ। अब सबैले हो भन्दा हो भन्छ नि त, मिले मिलिकन त्यस्तो पनि सम्भव हुन्छ।
बुझ्या नि? त्यो भन्नु त पऱ्यो नि, बस्नु
10वटा प्र्याक्टिस गरेर लिएर आउने, क्लासमा आएर सुत्न पाइन्छ तर रातभरि पढ्नु पर्यो। 10वटा प्र्याक्टिस के के गर्ने थाहा छ नि? क्लास बीको 5वटा, क्लास ए को 5वटा। धेरै लामो लिस्ट नबनाउने, सुरुको 5वटा गर्ने, डट डट गर्ने, लास्टको 5वटा। त्यति गऱ्यो भने राउटिङ तिमीहरूलाई म खतरा बनाइदिन्छु फेरि, बुझ्यौ नि कुरा?
ब्रो, मेरो ब्याग देऊ न।
अनि हाम्रो सिसिएनए को स्पेसल ग्रुपमा को को जोइन भएको छैन राति मलाई इनबक्स गर्ने।
म नि छैन होला।
2020 ग्रुप छ हाम्रो, अस्तिदेखि भइरहेछ, मलाई म्यासेज गरेन भने त्यतिकै जान्छ भन। फेरि कोड थाहा छ नि तिमीहरूलाई? पख यहाँ भिडियो त अफ गरौँ अनि मात्रै कोड हुन्छ।